कि हामी कुन मार्गमा, हामी कुन चाहिँ सिद्धान्तमा हिँडिरहेको छौँ र परमेश्वरको प्रेममा चाहिँ हामी हिँडिरहेको छ कि छैन त भनेर चाहिँ हामी त्यो कुरा चाहिँ आज हामी सिक्नेछौँ। त्यस कारणले गर्दाखेरि हामी वचनलाई चाहिँ हामी धेरै समय लिने छैनौँ। एकदमै सबैजनाको एकदमै काम व्यस्तता हुनसक्छ। हामी यो समयमा हामी ढिला नगरिकन मत्ती धर्मशास्त्र परमेश्वरको जीवित जुन वचन हामी मत्तीको पुस्तकलाई हामी हेर्नेछौँ। यो समयमा हामी मत्ती 22:37 देखि हामी 40 सम्म चाहिँ हामी सरस्वती रूपमा चाहिँ हामी हेर्नेछौँ। मत्ती 22:37 देखि हामी 40 अध्यायसम्म चाहिँ हामी हेर्नेछौँ। परमेश्वरको प्रेम चाहिँ के रहेछ र परमेश्वरले तपाईँहरूलाई चाहिँ के गर्नु भन्नुभएको छ, त्यो कुराहरू चाहिँ हामी आज चाहिँ त्यो कुराहरू चाहिँ हामी सिक्नेछौँ। त्यस कारणले गर्दाखेरि म यसलाई पाठ गरिदिनेछु, तपाईँहरू चाहिँ एकदमै ध्यान दिएर चाहिँ सुनिदिनु होला। यहाँ चाहिँ मत्ती 22:37 मा यसरी उल्लेख गर्नुभएको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैले जस्तै प्रेम गर्नु। सारा व्यवस्था र सारा अगमवक्ताहरूका शिक्षाको आधार नै यी दुई आज्ञाहरू हुन्। हालेलुया। तपाईँ र मलाई चाहिँ परमेश्वरले चाहिँ के भन्नुभएको छ, परमेश्वरको प्रेम चाहिँ के रहेछ? एकदमै परमेश्वरले चाहिँ हामी चाहिँ यो चाहिँ मत्तीले चाहिँ एकदमै यो प्रेरितको समयमा चाहिँ प्रेरितहरूले नभनिकन चाहिँ तपाईँ र मलाई चाहिँ एकदमै परमेश्वरले भन्नुभएको वचन हो है। हामी त्यसरी चाहिँ तपाईँ र मलाई चाहिँ बुझ्नुपर्छ। आज यो समयमा, आज यो स्थानमा, आज यो खाने गाउँको मण्डलीहरूलाई भनेको कुरा हो चाहिँ तपाईँ र मैले चाहिँ परमेश्वरले के भन्नुभएको छ, तपाईँ र मैले चाहिँ प्रेम चाहिँ परमेश्वरले चाहिँ गर्नुपर्छ। त्यो प्रेम चाहिँ तपाईँ र मैले चाहिँ के कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ परमेश्वरले भन्नुभएको छ। आफ्ना परमेश्वरले सारा हृदयले र आफ्नो सारा प्राणले, आफ्नो सारा समझले, तपाईँ र मेरो सारा समझले, तपाईँ र मैले ज्ञानले, तपाईँ र मैले चाहिँ जति तपाईँ र मेरो ज्ञान बुद्धि विवेकले भ्याएसम्म चाहिँ तपाईँ र मैले चाहिँ परमेश्वरले चाहिँ प्रेम गर्नुपर्दछ भन्ने कुरा चाहिँ परमेश्वरले भन्नुभएको छ। यो चाहिँ एकदमै त्यो चाहिँ एकदमै सबैभन्दा महान आज्ञा चाहिँ यो कुराहरू चाहिँ हो चाहिँ भने चाहिँ यो कुरा चाहिँ हो भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। र तपाईँ र मैले चाहिँ के भन्नुभएको छ दोस्रोमा चाहिँ, तैँले आफ्नो छिमेकीलाई आफैले जस्तै प्रेम गर। तपाईँ र मैले चाहिँ आफ्नो छिमेकीलाई, आफ्नो छिमेकी साथीलाई, इष्टमित्रलाई चाहिँ आफैले जस्तै प्रेम गर चाहिँ भनेर भन्नुभएको छ। त्यो कुरामा चाहिँ तपाईँ र म चाहिँ कतिको चाहिँ हामी हिँडिरहेको छ कि छैन? तपाईँ र मैले चाहिँ छिमेकीलाई, आफ्नो छिमेकीलाई, आफ्नो इष्टमित्रलाई, आफ्नो साथीभाइलाई कतिको सम्झिरहेको छौँ, कतिको प्रेम गरिरहेको छौँ, त्यो कुरालाई चाहिँ हामी बुझ्नु जरुरी छ। हामी सानो सानो कुराहरूमा चाहिँ हामी चित्त दुखाएर हामी छिमेकीदेखि हामी टाढा भइरहेको हुन्छ। हामी सानो सानो कुराहरूदेखि हामी एकदमै हामी त्यो कुराहरूले हामी ठुलो इस्यु बनाएर हामी छिमेकीले वर्षौँ, हामी हप्तौँ, हामी महिनौ कुरा हामी कुरा नगरिरहेको अवस्था पनि हुनसक्छ। तर परमेश्वरले के भन्नुभएको छ, आफ्नो छिमेकीलाई आफैले जस्तै प्रेम गर्नु। तपाईँ र म चाहिँ त्यो व्यक्तिहरूमा हामी परमेश्वरको छोराछोरीहरू हो कि होइन? र यदि तपाईँ र म चाहिँ परमेश्वरको छोराछोरी, परमेश्वरको विश्वासीहरू हो भनेदेखि चाहिँ त्यो कुरामा चाहिँ हामी कतिको चाहिँ हामी हिँडिरहेको छ, हामी तपाईँ र मैले चाहिँ यो बुझ्नु जरुरी छ। हामी एकदमै हामी संसारमा रहन्छौँ, सांसारिक कुराहरू एकदमै गर्छौँ, सांसारिक लोभ लालचमा फसेर हामी आफ्नो छिमेकीलाई प्रेम गर्दैनौँ। तर परमेश्वरले भन्नुभएको छ आफ्नो छिमेकीलाई आफूले जस्तै प्रेम गर। भोलि छिमेकी चाहिँ मभन्दा माथि पुग्छ कि क्या हो? भोलि आफ्नो इष्टमित्र साथी चाहिँ भाइ चाहिँ एकदमै माथि पुग्यो, कुनै जागिर थयो, कुनै बिजनेस व्यवसायमा अगाडि बढ्यो भने त्यसको कुरा गरेर हामी हिँड्छौँ। तर परमेश्वरले चाहिँ के भन्नुभएको छ, आफैले जस्तै प्रेम गर, त्यसलाई एकदमै ढाडस देऊ, सल्लाह सुझाव देऊ, धन्यवाद देऊ। एकदमै प्रगति गरेको छ, एकदमै हामीभन्दा अगाडि पुगेको छ। हामी परमेश्वरमा प्रार्थना गरेको त्यो कुराहरूमा हामी हिँड्नुपर्दछ भन्ने कुराहरू चाहिँ परमेश्वरको धर्मशास्त्र वचनबाट चाहिँ हामी तपाईँ र मलाई भन्नुभएको छ। तर तपाईँ र म चाहिँ त्यो मार्गमा छ कि छैन? तपाईँ र म चाहिँ त्यो बाटोमा छ कि छैन? त्यसै कारण चाहिँ यो समय चाहिँ एकदमै तपाईँ र आफैले आफूले एकदमै जाँच्ने समय हो। त्यस कारणले गर्दाखेरि फेरि पनि हामी यसरी नै परमेश्वरको जीवित वचनलाई हेर्नेछौँ। हामी रोमी 13को।
हामी रोमी चाहिँ हामी 13बाट चाहिँ हामी हेर्नेछौँ। हामी रोमी 13को 8 अनि 9 हामी 10लाई चाहिँ हामी हेर्नेछौँ। सकेसम्म हामी सरस्वती तलतिर पनि हेर्दै जानेछौँ, तर हामी समयलाई हामी ख्याल गर्दै रोमी 13को 9 र 10, 9, 8देखि हामी 10सम्म चाहिँ हेर्नेछौँ। यहाँ चाहिँ के भन्नुभएको छ? आपसमा प्रेम गर्नुबाहेक कसैको केही कुरामा ऋणी नहो, किनकि आफ्नो छिमेकीलाई प्रेम गर्नेले व्यवस्था पुरा गरेको हुन्छ। तैँले व्यभिचार नगर, तैँले हत्या नगर, तैँले चोरी नगर, तैँले लोभ नगर। यी आज्ञाहरू बाहेक र अरू जति आज्ञाहरू छन् ती सबैको सारांश यसै आज्ञामा पाइन्छ, अर्थात् तैँले आफ्नो छिमेकीलाई आफुलाई जस्तै प्रेम गर। हामी परमेश्वरको वचनहरूमा पाउन सक्छौँ। हामी बारम्बार परमेश्वरले भन्नुभएको छ आफ्नो छिमेकीलाई चाहिँ आफैलाई प्रेम गर। र परमेश्वरले भन्नुभएको छ छिमेकीलाई प्रेम गर्नेले चाहिँ व्यवस्था पुरा गरेको हुन्छ। तपाईँहरूले मैले छिमेकीलाई प्रेम गर्यो, आफ्नो इष्टमित्र, आफ्नो साथीभाइ, आफ्नो आफन्तजनलाई प्रेम गर्यो भनेदेखि परमेश्वरको व्यवस्था पुरा गरेको हुन्छ, परमेश्वरको आज्ञाहरू पालना गरेको हुन्छ। त्यो कुरा चाहिँ तपाईँ र मैले चाहिँ बुझ्न जरुरी छ। तपाईँ र म चाहिँ कतिको चाहिँ परमेश्वरको आज्ञामा छ कि छैन त्यो कुरा हामी बुझ्न जरुरी छ। त्यसै कारण हामी एकदमै तपाईँ म चाहिँ एकदमै परमेश्वरमा हामी परमेश्वरको व्यवस्थामा हामी हिँड्न चाहन्छौँ भनेदेखि चाहिँ तपाईँ म चाहिँ परमेश्वरको आज्ञामा हामी हिँड्न चाहन्छौँ भनेदेखि चाहिँ हामी फर्स्ट अफ अल चाहिँ तपाईँ र मैले चाहिँ परमेश्वरलाई प्रेम गर्नुपर्दछ भन्ने कुरा चाहिँ परमेश्वरको जुन धर्मशास्त्र वचनले भन्नुभएको छ। र 9मा चाहिँ के लेख्नुभएको छ भने तैँले व्यभिचार नगर, तैँले हत्या नगर, तैँले चोरी नगर, तैँले लोभ नगर। यी आज्ञाहरू बाहेक र अरू जति आज्ञाहरू छन् ती सबै सारांश सबै आज्ञामा के अरे यसै आज्ञामा चाहिँ पाइन्छ, अर्थात् तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। यो सारांश चाहिँ के भन्नुभएको छ भने फेरि हामी परमेश्वरले एकदमै जोड्दै जोड्दै चाहिँ तपाईँलाई मलाई के भन्नुभएको छ कि लास्टमा फेरि पनि के अरे परमेश्वरलाई जो आफ्नो छिमेकीलाई चाहिँ आफूले जस्तै प्रेम गर। हामी एकदमै हामी कहिले हामी डाहा गर्छौँ, हामी ईर्ष्या गर्छौँ, तर हामी ख्रिस्टमा भएका छोराछोरीहरू, हामी ख्रिस्टका जनहरू चाहिँ हामी डाहा गर्नु चाहिँ हुँदैन। अरूको एकदमै हामी सफलतामा हामी डाहा गर्छौँ, ईर्ष्या गर्छौँ, तर तपाईँ र म चाहिँ त्योभन्दा के अरे अझै के अरे सफलताको हामी कामना गर्ने, एकदमै धन्यवाद दिने, एकदमै बधाई दिने हामी छोराछोरी चाहिँ हामी हुनुपर्दछ भनेर परमेश्वरको धर्मशास्त्र वचनले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि हामी अरूको डाहामा, अरूको सफलतामा, अरूको चाहिँ एकदमै कुराहरूमा चाहिँ हामी तपाईँ र मैले चाहिँ अझै हामी ढाडस, अझै हामी उत्साह, अझै हामी तपाईँ र मैले चाहिँ सल्लाह दिने हामी छोराछोरी जनहरू चाहिँ तपाईँ र म चाहिँ हुनुपर्दछ भनेर चाहिँ परमेश्वरको जुन धर्मशास्त्र वचनले चाहिँ भन्नुभएको छ। 10मा प्रेमले छिमेकीको खराबी गर्दैन, यसकारण प्रेम गर्नु नै व्यवस्था पुरा गर्नु हो। तर परमेश्वर पिताले तपाईँ मलाई बारम्बार भनिरहनु भएको छ, प्रिय मित्र, प्रेमले चाहिँ छिमेकीको खराबी गर्दैन, यसकारण प्रेम गर्नु नै व्यवस्था पुरा गर्नु हो। तपाईँ र मैले चाहिँ जति जति आफ्नो छिमेकी, आफ्नो इष्टमित्र, आफ्नो साथीभाइ, जुन आफ्नो आफन्तजनलाई र हामी प्रेम गर्छौँ, एकदमै त्यो प्रेम गर्नु भनेको चाहिँ परमेश्वरको व्यवस्था पुरा गर्नु हो भनेर चाहिँ परमेश्वरको धर्मशास्त्र वचनले चाहिँ तपाईँ र मलाई भन्नुभएको छ। हामी सरस्वती रूपमा हामी यसलाई नै हामी पाठ गर्दै जान्छौँ। यसबाहेक यो वर्तमान समय कस्तो छ सो तिमीहरूलाई थाहा छ। अब निन्द्राबाट बिउजिने ठिक बेला आइपुगेको छ, किनकि हामीले पहिले विश्वास गरेको भन्दा अहिले हाम्रो मुक्ति झन नजिक छ। तपाईँहरू मलाई चाहिँ परमेश्वरले भन्नुभएको छ, यो समय, यो वर्तमान समय एकदमै नजिकै आएको समय हो। परमेश्वरले भन्नुभएको छ कि तपाईँ र मलाई चाहिँ पहिले गरेको विश्वास र अहिले गरेको विश्वासमा चाहिँ एकदमै छुट्टै छ। अहिले चाहिँ यो समय भनेको मुक्तिको नजिक आउने समय हो। त्यसकारण तपाईँ र मैले चाहिँ एकदमै बिउजिने दिन आएको छ। तपाईँ र म चाहिँ एकदमै परमेश्वरमा भोलि म विश्वास गरौँला, भोलि सङ्गति जाउँला, म भोलि चाहिँ एकदमै राम्रोसँग हिँडौँला, भोलि चाहिँ आज्ञा गरौँला, अहिले चाहिँ मोज मजा गर्छु, अहिले सांसारिक लोभ लालचमा हिँड्छु, अहिले चाहिँ म एकदमै सङ्गति जाँदिनँ होइन कि। तर परमेश्वर पिताले भन्नुभएको छ बिउजिने दिन आएको छ। पहिलेको सङ्गतिभन्दा अहिलेको सङ्गति चाहिँ मुक्तिको जुन एकदमै दिन के अरे नजिक आउने दिनको समय चाहिँ हो भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि तपाईँ र म चाहिँ एकदमै यदि अन्त्यको दिनमा चाहिँ हामी परमेश्वरको एकदमै ती स्वर्गीय सिंहासनको भागीदार हुने हो भनेदेखि चाहिँ हामी चाहिँ अहिलेदेखि नै हामी तयारी अवस्थामा रहिरहनुपर्छ भन्ने कुरा चाहिँ यो परमेश्वरको धर्मशास्त्र वचनले चाहिँ जोड्न खोजेको छ। रात बितिसक्यो र दिन नजिक आइपुगेको छ, यसकारण अन्धकारका काम छोडेर हामी ज्योतिका हात हतियारको धारणा गरौँ। र परमेश्वरले भन्नुभएको छ रात बितिसक्यो, दिन चाहिँ एकदमै नजिक आइपुगेको छ, यसकारण हामी अन्धकारका समयहरूलाई चाहिँ छोडिकन हामी ज्योतिका हात हतियारको धारणा गरौँ। परमेश्वरले यो भन्नुभएको छ कि अब चाहिँ हामी अन्त्यको दिन हामी नजिकै छौँ प्रिय मित्रहरू, अन्त्यको दिनहरू आइरहेका छन्। त्यो दिन हामी अन्धकारका यो संसारिक कुरा, संसारिक मोज मजा, सांसारिक लोभ लालचका कुराहरूलाई छोडिकन हामी परमेश्वरमा हामी धारणा गरौँ। परमेश्वरको जुन एकदमै हामी आज्ञामा हिँडिकन परमेश्वरको चाहिँ हामी मर्गमा हिँड्छौँ भन्ने चाहिँ परमेश्वरको धर्मशास्त्र वचनले भन्नुभएको छ। त्यस कारणले हामी अर्को हामी प्रकाशको पुस्तकहरूमा भन्न के अरे पाउन सकिन्छौँ, एकदमै जुन अन्त्यको दिनहरू नजिक आइरहेको छ। परमेश्वरको वचनमा भन्नुभएको छ संसारमा एकदमै भूकम्प आउनेछ, अनिकाल आउनेछ, संसारमा एकदमै विभिन्न किसिमका एउटा जातले अर्को जात, एउटा देशले अर्को देश, हामी धर्म धर्मको विभिन्न विभिन्न किसिमका युद्धहरू हुनेछ भनेर चाहिँ भन्नुभएको छ। त्यो कुराहरू चाहिँ एकदमै नजिकै के अरे भइरहेको छ। संसारमा भूकम्पहरू एकदमै आइरहेको छ। हामी दिनौँ दिन हामी भूकम्प आइरहेको कुराहरू हामी समाचारबाट सुन्न सकिन्छौँ। हामीले चाहिँ यो हप्तामै हामी 3-4 चोटि हाम्रो चाहिँ एकदमै काठमाडौँमा केन्द्रमा सानो सानो भूकम्पहरू फेरि धक्काहरू चाहिँ हामी दिइरहेको कुराहरू चाहिँ हामी सुन्न सकिन्छौँ। हामीले त्यो अनुभवहरू हामी गरिसकेको छौँ। हामी 2072 सालमा हामीले भूकम्पको अनुभव गरिसकेको छौँ। भूकम्प चाहिँ एकदमै विनाशकारी चाहिँ हुन्छ। त्यो चाहिँ एकदमै परमेश्वरको जुन नजिक के अरे दिन नजिक आएको कुराहरू चाहिँ भनेर भन्नुभएको छ। त्यसकारण चाहिँ तपाईँ र म चाहिँ प्रेममा रहनुपर्छ। प्रेम बाहेक चाहिँ त्यो कुरा चाहिँ हामी ठुलो चाहिँ हामी हुन त्यो प्रेमभन्दा चाहिँ ठुलो अरू केही हुन सक्दैन भनेर परमेश्वरको जुन धर्मशास्त्र वचनबाट चाहिँ भन्नुभएको छ। दिउँसो जस्तै गरी हामी ठिकसँग चलाऊ, मोज मजामा, पिटेकपनमा र व्यभिचारमा, भ्रष्टाचारमा र झगडामा र डाहामा होइन, तर प्रभु येशू ख्रीष्टलाई धारणा गर र पापमय स्वभावको अभिलाषा पुरा गर्ने कुरामा ध्यान नदेऊ। र परमेश्वरले भन्नुभएको छ हामी चाहिँ एकदमै अन्धकारमा जस्तो होइन, हामी चाहिँ एकदमै हामी उज्यालोमा जस्तै, एकदमै हामी दिउँसो जस्तै गरी हामी ठिकसँग एकदमै चलाऊ भनेर चाहिँ परमेश्वरको धर्मशास्त्र वचनले चाहिँ तपाईँलाई मलाई चाहिँ भन्नुभएको छ। व्यभिचारका कुराहरू, डाहापनका कुराहरू, ईर्ष्यापनका कुराहरू चाहिँ हामीले चाहिँ त्यो कुराहरूलाई छोडिकन चाहिँ एकदमै हामी ख्रीष्टलाई धारणा गर्ने, परमेश्वरको मार्गमा हिँड्ने, परमेश्वरको आज्ञामा चाहिँ हिँड्ने एक असल छोराछोरीहरूमा हो भन्ने चाहिँ परमेश्वरको जुन धर्मशास्त्र वचनले चाहिँ भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि फेरि पनि हामी सरस्वती चाहिँ हामी ढिलो नगरिकन हामी अर्को हामी पदलाई चाहिँ हामी अर्को अध्यायले चाहिँ हामी हेर्नेछौँ। 1 यूहन्ना हामी 4:8 र 9 चाहिँ हामी हेर्नेछौँ। हामी 1 यूहन्ना 4 को 1 यूहन्ना 4 को हामी 7, 8, 9 हामी हेर्नेछौँ। म यसलाई पाठ गरिदिन्छु, एकदमै ध्यान दिएर चाहिँ सुन्न सक्नुहुनेछ। प्रिय हो, हामी एउटाले अर्काले प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वरको प्रेम हाम्रा माझमा यसरी प्रकट भयो कि उहाँले आफ्ना एकमात्र पुत्र संसारमा पठाउनु भयो ताकि उहाँद्वारा हामीले जिउन सकौँ। हालेलुया। परमेश्वरले चाहिँ तपाईँहरू मलाई चाहिँ भन्नुभएको छ, एउटाले अर्कालाई प्रेम गरौँ, किनभने प्रेम चाहिँ कहाँबाट आउँछ रे? प्रेम चाहिँ परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरले चिन्छ। प्रेम चाहिँ तपाईँहरूले चाहिँ प्रेम चाहिँ परमेश्वरबाट आउँछ चाहिँ।
आउँछ चाहिँ परमेश्वर भनेर चाहिँ परमेश्वरको जुन धर्मशास्त्र वचन छ तपाईँहरूले बारम्बार भनिरहेको छ। र तपाईँहरूले चाहिँ एकदमै प्रेम गर्नुपर्छ र तपाईँहरूले चाहिँ एकदमै एक अर्कामा, आफ्नो इष्टमित्रमा, आफ्नो छिमेकीलाई चाहिँ एकदमै आफैलाई जस्तै जति तपाईँहरूले आफ्नो शरीरलाई, आफ्नो ज्यानलाई, आफ्नो प्राणलाई प्रेम गर्छौ त्यति नै आफ्नो छिमेकीलाई, आफ्नो इष्टमित्र, आफ्नो साथीभाइलाई हामीले प्रेम गर्नुपर्छ भनेर चाहिँ परमेश्वरको धर्मशास्त्र वचनले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूमा चाहिँ एकदमै प्रेम गर्ने, एकदमै प्रेम स्वभावको एकदमै विश्वासी हुनुपर्छ भनेर चाहिँ परमेश्वरको जुन धर्मशास्त्र वचनले भन्नुभएको छ। जसले प्रेम गर्छ त्यसले चाहिँ परमेश्वरले चिनेको हुन्छ। परमेश्वरले भन्नुभएको छ प्रेम नगर्नेले परमेश्वरले चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। तपाईँ र मैले चाहिँ आफ्नो छिमेकीलाई प्रेम गर्न सक्दैनौँ, आफ्नो दाजुभाइलाई प्रेम गर्न सक्दैनौँ, आफ्नो इष्टमित्रलाई प्रेम गर्न सक्दैनौँ भने चाहिँ त्यो प्रेम चाहिँ परमेश्वरबाट आएको प्रेम हुँदैन। त्यो व्यक्तिले चाहिँ परमेश्वरले चिनेको हुँदैन भनेर चाहिँ परमेश्वरको जुन धर्मशास्त्र वचनले चाहिँ भन्नुभएको छ। परमेश्वरको प्रेम हाम्रो माझमा यसरी प्रकट भयो कि उहाँले आफ्नो एकमात्र पुत्र संसारमा पठाउनु भयो ताकि उहाँद्वारा हामी जिउन सकौँ भनेर। साँच्चै नै तपाईँ र मलाई चाहिँ एकदमै तपाईँ र म चाहिँ तपाईँ र मेरो पापलाई एकदमै छुटकारा दिने निम्ति, तपाईँ र मलाई एकदमै मुक्ति, एकदमै क्षमा दिने निम्ति, तपाईँ र मलाई चाहिँ स्वर्गीय सिंहासनको भागीदार गराउनुको निम्ति चाहिँ परमेश्वरले उहाँको एकलौटे पुत्र चाहिँ हाम्रो यो संसारमा चाहिँ तपाईँ र मलाई दिइकन चाहिँ हाम्रो पापलाई एकदमै चाहिँ हाम्रो पापको भागीदार चाहिँ उहाँले चाहिँ आफ्नो छोरोलाई चाहिँ आफ्नो पुत्रलाई चाहिँ एकदमै गलिरहेको ती क्रुसमा चाहिँ तपाईँले के अरे टाँगिनु भएको कुरा चाहिँ तपाईँ र मैले चाहिँ त्यो कुराहरू चाहिँ के अरे महसुस गर्न एकदमै जरुरी छ। एकदमै हामी परमेश्वरले त्यस कारणले एकदमै परमेश्वरले चाहिँ एकदमै प्रेम चाहिँ एकदमै ठुलो कुरा हो भनेर चाहिँ एकदमै परमेश्वरको जुन धर्मशास्त्र वचनबाट चाहिँ तपाईँ र मलाई चाहिँ भन्नुभएको छ। किनकि हामी परमेश्वरले चाहिँ हामी यसकै हामी 20 पदमा के पाउन सकिन्छ भनेदेखि हामी यसलाई अध्ययन गरौँ। यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छन् तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुट हो, किनकि आफूले नदेखेको आफूले देखेको आफ्नो भाइले नै प्रेम नगर्नेले नदेखेको परमेश्वरले प्रेम गर्न सक्दैन। हामीले उहाँबाट यो आज्ञा पाएको छौँ कि जसले परमेश्वरलाई प्रेम गर्छ त्यसले आफ्नो भाइलाई पनि प्रेम गर्नुपर्दछ। हालेलुया। यदि तपाईँ र म चाहिँ प्रेम गर्छु, म चाहिँ परमेश्वरको छोरा हो, म चाहिँ एकदमै सङ्गतिमा हिँड्छु, म चाहिँ एकदमै सङ्गतिमा हिँडिकन वचन प्रचार गर्छु, एकदमै म गीत गाउँछु, म खैँजडी बजाउँछु, म नाच्छु भन्छौ, तर आफ्नो भाइलाई प्रेम गर्न सक्दैन, आफ्नो छिमेकीलाई प्रेम गर्न सक्दैन भनेदेखि चाहिँ त्यो तपाईँ र मैले गरेको सङ्गति, तपाईँ र मैले गरेको प्रशंसा त्यो व्यर्थमा हुनेछ। त्यो गर्नु चाहिँ एकदमै जति हामी त्यो गरे पनि चाहिँ हामी सङ्गति गरे पनि, हामी प्रार्थना गरे पनि, हामी चाहिँ के अरे तपाईँ र मैले, तपाईँ र मेरो चाहिँ भाइप्रतिको प्रेम, आफ्नो छिमेकीप्रतिको प्रेम छैन भनेदेखि चाहिँ त्यो चाहिँ व्यर्थमा हुनेछ भन्ने चाहिँ परमेश्वरको जुन धर्मशास्त्र वचनले भन्नुभएको छ। जसले परमेश्वरलाई प्रेम गर्छ त्यसले आफ्नो भाइलाई पनि प्रेम गर्नुपर्छ। तपाईँ र मैले यदि परमेश्वरले प्रेम गर्नुहुन्छ के अरे गर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँ र मैले चाहिँ छिमेकीलाई प्रेम गर्न जानुपर्दछ। तपाईँ आफ्नो भाइ, आफ्नो दाइ, आफ्नो इष्टमित्र, आफ्नो आफन्तजनलाई पनि प्रेम गर्न जानुपर्दछ भनेर चाहिँ परमेश्वरको जुन धर्मशास्त्र वचनले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि तपाईँ र म चाहिँ प्रेम, हामी प्रेममा हिँड्दछौँ र परमेश्वरको आज्ञामा हिँड्दछौँ, हामी सङ्गति गर्दछौँ, एकदमै हामी वर्सिप गरेर हामी परमेश्वरलाई हामी उचाल्दछौँ। तर तपाईँ र म चाहिँ आफ्नो भाइ, आफ्नो इष्टमित्र जन्ममा आफ्नो छिमेकीलाई प्रेम गर्दैनौँ भनेदेखि चाहिँ त्यो कुरा चाहिँ व्यर्थ हुनेछ भनेर चाहिँ परमेश्वरको जुन धर्मशास्त्र वचनले चाहिँ भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि तपाईँ र म चाहिँ एकदमै ख्रिस्टमा जिउने छोराछोरीहरू आफ्नो छिमेकीलाई, आफ्नो इष्टमित्रलाई, आफ्नो आफन्तजनलाई चाहिँ प्रेम गर्नु एकदमै जरुरी छ। त्यो चाहिँ एकदमै भोलि तपाईँ र मलाई चाहिँ स्वर्गीय सिंहासनमा चाहिँ स्वर्गीय सिंहासन जो अन्त्यको दिनमा चाहिँ स्वर्गीय सिंहासनको भागीदार चाहिँ त्यो कुराले चाहिँ तपाईँ र मलाई चाहिँ गराउनु हुनेछ भनेर चाहिँ परमेश्वरको जुन धर्मशास्त्रले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि मैले चाहिँ यो एकदमै यो वचन चाहिँ मैले एक वर्ष अगाडि तपाईँहरूले चाहिँ एकदमै सुनाएको वचन हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ कतिको तपाईँ र म चाहिँ परमेश्वरको वचनमा चाहिँ हामी छ कि छैन भने चाहिँ यो रिपिट गरेको। त्यस कारणले जति हामी परमेश्वरको वचन हामी जति बाँड्यो भने पुरानो र नयाँ चाहिँ कहिल्यै हुँदैन। यो सधैँ एकदमै एकै नासको वचन, एकदमै परमेश्वरको वचन हो। त्यस कारणले गर्दाखेरि एकदमै जति जति हामी बाँड्दै गऱ्यौँ, हामी जति हामी सेयरिङ गर्दैछौँ त्यति नै हामी एकदमै ताजा ताजा हुँदै जान्छ। त्यस कारणले गर्दाखेरि एकदमै पुरानो नयाँ होइन कि हामी यो परमेश्वरको वचन आधारित चाहिँ हामी कतिको चाहिँ सही छ कि छैन र कतिको चाहिँ परमेश्वरको वचन आधारित चाहिँ हामी हिँडिरहेको छ कि छैन भन्ने कुरा चाहिँ त्यो कुराले चाहिँ मान्यता के अरे प्राथमिकता राख्छ। र हामी वचन चाहिँ रिपिट भयो त्यो कुराले चाहिँ हामी प्राथमिकता राख्दैन। त्यस कारणले कतिको याद भयो कि भएन चाहिँ एकचोटि चाहिँ यो चाहिँ मैले चाहिँ तपाईँहरूले चाहिँ सुनाएको मात्र हो। त्यस कारणले गर्दाखेरि मैले यो एक वर्ष अगाडि चाहिँ तपाईँहरूको माझमा चाहिँ सेयरिङ गरेको वचन कतिको चाहिँ हामी त्यो परमेश्वरको मर्कमा परमेश्वरको जुन वचन आधारित चाहिँ हामी हिँडिरहेको छ कि छैन भन्ने कुराहरू चाहिँ हामी यो चाहिँ तपाईँहरू चाहिँ परमेश्वरको वचनले चाहिँ हामी जगाउँदछ। त्यस कारणले हामी झकझक गराउँदछ। र त्यस कारणले गर्दाखेरि तपाईँ र म चाहिँ एकदमै परमेश्वरको आज्ञामा हिँड्दछौँ, परमेश्वरको असल छोराछोरी बन्नु हुँदछ भनेदेखि चाहिँ तपाईँ र मैले चाहिँ आफ्नो छिमेकीलाई, आफ्नो इष्टमित्रलाई, आफ्नो जुन गाउँटोलाई चाहिँ तपाईँ र मैले चाहिँ प्रेम गर्नुपर्दछ भनेर चाहिँ परमेश्वरको जुन धर्मशास्त्र वचनबाट चाहिँ तपाईँ र मलाई भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि तपाईँ र म चाहिँ यदि तपाईँ र म चाहिँ परमेश्वरमा प्रेम गर्दछ भनेदेखि चाहिँ तपाईँ र मैले चाहिँ एकदमै आजको दिनदेखि चाहिँ परमेश्वरले आफ्नो छिमेकीलाई, आफ्नो इष्टमित्रजनलाई प्रेम गर्नु पनि जान्नुपर्दछ। त्यस कारणले गर्दाखेरि तपाईँ र म चाहिँ